21 गते चुनाव भयो, मतगणना नथालौँ, 22 गते कुलसँग सबै राजनीतिक दल बसौँ। 22 गते दिनभरिमा डकुमेन्टेसन के गरौँ भने बाकस खोलेर मतगणना गरिसकेपछि पहिलो बनेको दलले पुरै 5 वर्ष शासन गर्छ, नपुगेको विनर्स टेक अल बमोजिम दिन्छौँ, सहमत गरौँ न। त्यसपछि पनि 22 गते मतगणना नगरौँ, 22 गतेका दिन डकुमेन्ट बनाउनतिर लागौँ। जुन दलले संसदमा चाहिँ प्रत्यक्ष र समानुपातिकबाट सबभन्दा बढी सिट ल्याउँछ उसैले 5 वर्ष चलाउने गरौँ न। अनि दोस्रो दल र तेस्रो दलले सरकारमा नजाने पद्धति बन्छ नि। नभए त के हुन्छ भने तपाईँको चाहिँ जाने कि नजाने भन्ने गर्दा संविधानको धाराले के भन्छ, जाने भन्छ। नयाँ सरकार आउनु पूर्व त्यो सादा डकुमेन्टलाई संसदमा सरकारले पेस गर्न पाउँदैन र? पाउँछ नि त। पाइसकेर फास्ट ट्र्याकबाट त्यसलाई संविधानको अङ्ग बनाऊ, त्यस पछाडि सबभन्दा ठुलो दललाई सरकार चलाउन दिउँ 5 वर्ष। त्यो बेलामा दोस्रो दल भयो काङ्ग्रेसले या दोस्रो दल भयो एमाले, रासपा, माओवादीले या राप्रपाले दोस्रो दल भयो भने के गर्ने भन्ने प्रश्नै उठ्दैन नि। यसलाई विधिपूर्वक हल गर्ने हो नि।